सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासित गरेको एक सातामै डाक्टर भीम रावलले बुधबार पत्रकार सम्मेलन मार्फत अबको आफ्नो बाटोबारे संकेत त गरे नै, साथै एमाले अध्यक्ष तथा प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीमाथि 6 दर्जन भन्दा बढी प्रश्नको छेप्यास्त्र नै प्रहार गरे। पुसको यो चिसोमा रावलले सार्वजनिक रूपमा ओलीलाई सोधेको प्रश्न केही पार्टीसँग जोडिएको छ भने केही प्रश्न भ्रष्टाचारसँग पनि गाँसिएको छ।
अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति अत्यन्त फितलो र लज्जास्पद बनाइएको छ। असमान सन्धि सम्झौताहरूको भारी निरन्तर बढ्दो छ। राष्ट्रिय सम्पत्ति र सीमा असुरक्षित बनेका छन्। अर्थतन्त्र जर्जर र परनिर्भर तुल्याइएको छ। बिचौलिया र दलालहरूको हातमा पुगेको छ।
उक्त प्रश्न मार्फत अब रावलको राजनीतिक यात्रा कतातिर मोडिएला भन्ने धेरैको जिज्ञासाले पनि जवाफ पाएको छ। ओलीमाथि स्पष्टीकरणको अन्दाजमा 74वटा प्रश्न सोधेर रावलले अबको आफ्नो बाटो एमाले विरुद्ध हुने जनाउ पनि दिएका छन्। रावलले बुधबार सम्भवतः नयाँ पार्टी मार्फत आफ्नो राजनीतिक जीवनलाई अगाडि बढाउँछन् भन्ने धेरैको आकलन थियो, तर पत्रकार सम्मेलनमा रावलले नयाँ पार्टीबारे चुइक्कसम्म गरेनन्। तर निकट दिनमा नयाँ पार्टी गठनको संकेत भने गरे। उनले राजनीतिक नारा नै दिएका छन्, राष्ट्रिय स्वाधीनता, स्वाभिमान र समृद्धिको झण्डा उठाउँ, मनपरी तन्त्र, कुशासन, भ्रष्टाचार र विकृतिका विरुद्ध जुटौँ।
राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण र लम्पसारवादको स्रोत बनिरहेका छन्। यस्तो स्थितिमा सुधार र परिवर्तन गर्नु त कता हो कता, उल्टै सदैव कतिपय नेताहरू सत्ताको दुरुपयोग गर्दै तानाशाह बन्ने धुनमा छन्। नवसामन्त हुने प्रयास गरिरहेका छन्। देशको उक्त अवस्थालाई देशभक्त नागरिकहरूले हेरेर बस्न उचित नहुनेदेखि राष्ट्रिय स्वाधीनता, स्वाभिमान र जनजीविकाको झन्डा उठाइरहन अग्रसर भएको छु। मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन। स्वदेश र प्रवासमा रहनुभएका सबै देशभक्त न्यायप्रेमी नेपालीहरूमा हातेमालो गर्दै नेपाल र नेपालीको भविष्य सुखद बनाउने र सुरक्षित गर्ने अभियानमा अगाडि बढ्न म कटिबद्ध छु।
आफ्नो अभियानलाई मातृभूमि जागरणको नाम दिएका रावलले नयाँ दल खोल्न आफू डराएको नभई तत्काल अभियानको आवश्यकता रहेको उनले बताएका छन्। मातृभूमि जागरण अभियान सञ्चालन गरी देश र जनताको हक र हितका लागि सबै देशभक्त, इमान्दार शक्ति, व्यक्ति र समुदायलाई एकताबद्ध गर्नुपर्छ। देश र जनताले भोगिरहेका समस्या समाधान र चुनौतीहरूको सामना गर्दै स्वाधीन, स्वतन्त्र र स्वाभिमानी नेपाललाई पुनर्जागरणको दिशामा अगाडि बढाउनुपर्छ, रावलले सबैलाई सुनाए। गैर वामपन्थी एवं राष्ट्रवादी धारको नयाँ दलको गृह कार्य थालेका रावलले पत्रकार सम्मेलनमा त्यसबारे प्रष्ट धारणा राखेनन्। पूर्वदेखि पश्चिमसँग जागरण अभियान सुरु गर्ने जानकारी दिए। तर बुधबार 31 पृष्ठ लामो लिखित वक्तव्य पढ्दा रावलले आफ्नो अबको बाटोतिर भन्दा पनि ओलीप्रतिको कुण्ठा अभिव्यक्त गर्नमै समय खर्चिए। पूर्व उपप्रधानमन्त्री, रक्षा र गृहमन्त्रीको जिम्मेवारी सम्हालिसकेका एमालेका पूर्व नेता रावलले कार्यक्रम सुरु हुँदादेखि अन्तिमसम्म ओलीमाथि प्रश्नै प्रश्नको वर्षा गरिरहे। उनी यतिमै रोकिएनन्। उनले आफूमाथि पार्टी अध्यक्ष ओलीले कुन हदसम्म स्वेच्छाचारी, निरङ्कुश र तानाशाही व्यवहार गरेको भन्दै घटना विवरणहरूको फेहरिस्त नै पेश गरे। रावलले ओली प्रधानमन्त्री भएकै बेला 3 महिनाको अन्तरालमा प्रतिनिधि सभा दुई दुई पटक विघटन गरेको घटनाबाट पनि उनको क्रियाकलाप स्वेच्छाचारी र निरङ्कुश रहेको पुष्टि भएको जिकिर गरेका छन्। ओलीले 2077 पुस र 2078 वैशाखमा संसद विघटन गरेका थिए। प्रतिनिधि सभा विघटनको निर्णयलाई सर्वोच्च अदालतले संविधान विपरीत भएको ठहर गर्दै सरकार पुनर्बहाली गरेको विषयमा ओलीले पटक पटक परमादेश सरकार भन्दै कटाक्ष गरेबाटै ओली कुन हदसम्म गिर्न सक्छन् भन्ने छर्लङ्ग भएको बताए। तर तिनै केपी शर्मा ओलीले कोशी प्रदेशमा अदालतमा मुद्दा दायर गर्दै परमादेशको आधारमा सरकार गठन गर्न किन लगाएको रावलको प्रश्न थियो। बुधबार निकै आक्रोशित सुनिएका रावलले ओलीको कार्यशैलीमाथि पनि कटाक्ष गर्न भ्याए। उनले उच्च स्वरमा सुनाए, ओलीका भनाइ र गराइमा कति फरक छ, विधि, पद्धति, अनुशासन र जिम्मेवारीका कुरामा ओलीका खुसरा गफ बाहेक केही होइनन्। रावलले केपी ओलीलाई प्रश्न गर्दा अर्थमन्त्री विष्णु पौडेल र न्यायाधीश कुमार रेग्मीको प्रसङ्ग पनि अघि सारे। ओलीकै निर्देशन र संरक्षणमा अख्तियारले उनीहरूमाथि मुद्दा नचलाएको भन्दै ओलीलाई भ्रष्टाचारीका बा भएको प्रश्न सुनाए।
कतिपय भ्रष्टाचार काण्डहरूमा ठुला भनेकाहरूलाई जोगाइँदैछ वा भ्रष्टाचारमा पर्दा हाल्ने दुष्प्रयास हुँदैछ। कमिसन घुसखोरी महामारी नै बनिरहेको छ। बाह्य हस्तक्षेप व्यापक बनेको छ।
उनले ओलीलाई सुनाए, ललिता निवासको जग्गा अवैध रूपमा लिएका पार्टीका महासचिव विष्णु पौडेल र न्यायाधीश कुमार रेग्मीले फिर्ता गर्छु भनेको भन्दै अख्तियारले मुद्दा नचलाएको तपाई केपी ओलीकै निर्देशनमा भएको होइन र? रावलले भने, कसैले चोरेको सामान फिर्ता गर्छु भन्दैमा चोरीमा कारबाही नहुने कानुन छ र? नेता रावलले आफूले पार्टी छोडेको भनेर प्रचार गरिएको भन्दै आपत्ति जनाए। एमाले महासचिव शङ्कर पोखरेलले आफूलाई पार्टी छाडेको भनेर भ्रम छरेको उनको भनाइ छ। रावलले भनेका छन्, यही पुस 10 गते सचिवालयको बैठकबाट मलाई पार्टी सदस्यबाट निष्कासित गर्ने र त्यसबारे पार्टीका उपमहासचिवले सञ्चारकर्मीलाई जानकारी गराउने, तर निर्णय भएको 2 दिनपछि महासचिवले भीम रावललाई हामीले निकालेका होइनौँ, आफै छोडेर गएको हो भनी सार्वजनिक अभिव्यक्ति दिनुले झुटा र भ्रमको आधारमा चल्ने चरित्रको थप पर्दाफास हुँदैन र? रावलले आफूलाई ओली गुटले पार्टीबाट निष्कासन गरेको आरोप समेत लगाए। ओली गुटले कारबाही गरेर पार्टीबाट निकाल्दै सदस्यता नै खोसेपछि आफू विकल्प खोज्न बाध्य भएको उनको भनाइ छ। मलाई एमाले होइन, केपी ओली गुटले कारबाही गरेर पार्टीबाट निकाल्दै सदस्यता नै खोसिदियो। उनले भने, सदस्यता नै खोसेपछि विकल्प खोज्न बाध्य भए। नेता रावलले आफूमाथि पूर्वाग्रह राखेर कारबाही गरिएको पनि आरोप लगाए। चितवनमा सम्पन्न महाधिवेशनमा अध्यक्षमा केपी ओलीसँग प्रतिस्पर्धा गरेकाले आफूमाथि कारबाही भएको भन्दै रावलले ओलीले पनि किन झलनाथ खनाल र माधव नेपालसँग अध्यक्षमा प्रतिस्पर्धा गरेको भन्दै प्रश्न गरे। एमालेबाट अपमानपूर्वक बाहिरको बाटो देखाएपछि रावलले बुधबार सबैले सुन्ने गरी निष्कर्ष सुनाए। आफ्नै घोषित सिद्धान्त, नीति र लक्ष्यका साथै नेपालको संविधानको मार्गनिर्देशनलाई समेत अवमूल्यन गरी केपी ओली गुटले नेकपा एमालेलाई दिशाहीन बनाउनुका साथै राष्ट्रिय राजनीति नै सिद्धान्तहीन, गन्तव्यहीन र आदर्शहीन बाटोमा धकेलिदिएको छ। नेपालको संविधानको मार्गनिर्देशनलाई समेत अवमूल्यन गरी केपी ओली गुटले नेकपा एमालेलाई दिशाहीन बनाउनुका साथै राष्ट्रिय राजनीति नै सिद्धान्तहीन, गन्तव्यहीन र आदर्शहीन बाटोमा धकेलिएको छ। एमालेको रङ खुइलिएर बामालेमा परिणत भएको छ भन्नुपर्दा अत्यन्त दुःख लाग्छ। मेरो 49 वर्षको पार्टी सदस्यता खोज्ने र 51 वर्षको राजनीतिक जीवन समाप्त गर्न खोज्ने पार्टी प्रतिक्रियावादी र देशद्रोही भनिएकाहरू भ्रष्ट, अनैतिक, बिचौलिया र दलालहरूसँग साँठगाँठ गरी केपी ओलीले देशमा के सुशासन र समाजवाद ल्याउन खोजेको भनेर पत्याइदिनु पर्ने हो र भन्दै रावलले ओलीलाई झुटो कुरामा लत बसेको आरोप लगाउन पनि कुनै कसर छाडेका छैनन्। रावलले ओलीबाट खोजेको 74 प्रश्न गम्भीर छन्। देशको प्रधानमन्त्री र एमाले अध्यक्ष रहेका ओलीलाई यी प्रश्नबाट कुलेलम ठोक्ने सुविधा हुँदैन। त्यसो भए के अब ओलीले आफूमाथि लागेका यी गम्भीर आरोपहरूको जवाब देलान्? गम्भीर कुरालाई हावा उडाइदिने बानीलाई नै ओलीले निरन्तरता देलान्? रेशमा सिंह, फरकधार, काठमाडौँ।